छैन दाइ। यस दाइ, यस।
राम्रो काम, सबैले राम्रो काम गर्दैछ। अहिले एक दर्जन केरा पाउँछ।
ल गाइस।
होइन?
ल, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ अब हामीले यहाँ सरसफाइ कार्यक्रम सुरु गरिसकेको छौँ। यहाँ हुनुहुन्छ दाइहरू, हाम्रै टोलको दाइहरू हुन्। अनि यहाँ चाहिँ सरसफाइ कार्यक्रम सुरु भइसकेको छ। एन्ड welcome back guys, नमस्ते र स्वागत छ गाइज तपाईँहरूलाई। सो आज चाहिँ हामीहरू कहाँ छौँ? अहिले चाहिँ हाम्रो टोलमा, आफ्नो टोलमा छौँ, शिवपुरी धाममा। अनि आजको हामीहरूको प्रोग्राम चाहिँ के रहेको छ भनेपछि तपाईँहरूले भिडियो हेरेर त थाहा पाइसक्नु भयो होला यहाँ। ओके, यो हेर्न सक्नुहुन्छ गाइज। दाइ, हजुर आफ्नो नाम भन्नुहोस् न त, शुभ नाम भन्नुहोस्।
मेरो उपेन्द्र लामा।
ए दाइ, अनि हजुरको घर बसाइ चाहिँ?
मेरो यहीँ उत्तर बेनी।
ओके, अनि हजुर के काम गर्दै हुनुहुन्छ अहिले चाहिँ?
म अहिले यो हामीले हिजो अस्ति यो दसैँ तिहारमा मान्छेहरूले जोलीपा आएर फोहोर गरेको छ नि, हो त्यसलाई चाहिँ हामी सफाइ गरिरहेको छौँ।
दाइ। धेरै धेरै धन्यवाद दाइ।
एन्ड यहाँ उपस्थित भइदिनु भएको हाम्रो प्यारा सम्पूर्ण दाजुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, निस्वार्थको साथमा यहाँ सहभागी भइदिनु भएकोमा।
अनि हो, तिम्रो नाम? सफल के? सफल थापा। तिमी यहाँ के गर्न आएको? बाबासँग आएको?
अनि हामी सबैले होइन बाल्यकालमा चाहिँ एउटा यस्तो राम्रो मिठो कविता पढ्ने गरेको थियो, नटिप्नु हेर कोपिला पाप तिमीलाई लाग्दछ। यसका साथसाथै अब चाहिँ हामीले यो कविता पनि पढ्न जरुरी छ, बच्चाहरूलाई पढाउन जरुरी छ। नफाल्नु हेर जथाभावी फोहोर रोग तिमीलाई लाग्दछ भनेर यो कविता पनि एड गर्नुपर्छ। अनि यहाँ चाहिँ अब हामीहरूसँग यहाँ स्थानीय होइन मानिसहरू पनि जोडिसक्नु भएको छ हामीहरूको सरसफाइ कार्यक्रम देखेर। सो धेरै धेरै धन्यवाद यहाँको स्थानीय बासिन्दाहरूलाई पनि। यहाँ होइन हामीहरू के गर्न सक्छौँ भने चाहिँ फोहोर चाहिँ जथाभावी नफालेर हामीहरू होइन यो अभियानलाई अगाडि बढाउन सक्छौँ गाइस होइन, किनकि प्रत्येक घरमा होइन घर घरमा नगरपालिकाको गाडी आउँछ होइन फोहोर होइन टिप्नको लागि। सो प्लिज गाइस जथाभावी फोहोर नफालौँ अनि सकिन्छ भनेपछि चाहिँ एउटा ठाउँमा राखेर होइन नगरपालिकाको होइन गाडीमा चाहिँ फालौँ गाइस है। अनि फेरि एकपटक होइन म चाहिँ सम्पूर्ण होइन सहभागी होइन दाजुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि निस्वार्थ साथ होइन हाम्रो यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो। सो धेरै धेरै धन्यवाद होइन मनबाट नै। अनि तपाईँहरूले के जान्नु जरुरी छ भनेपछि होइन देश अवश्य पनि होइन एक दिनमा नबने पनि तर एक दिन चाहिँ अवश्य बन्छ कि गाइस। त्यसैले होइन सबै लागौँ होइन आफ्नो ठाउँबाट लागौँ। अनि यस्तो होइन कार्यक्रम चाहिँ हामी फेरि पनि आउने दिनहरूमा फेरि पनि सञ्चालन गर्ने नै छौँ। त्यसको लागि पनि फेरि सहभागी भइदिनु हुन तपाईँहरूलाई हार्दिक धेरै धेरै आवेदन अथवा निमन्त्रण गर्दछु होइन। एन्ड यदि तपाईँहरू होइन यस्तो कार्यक्रममा होइन सहभागी हुन चाहनुहुन्छ भनेपछि यो चाहिँ मेरो चाहिँ नम्बर छ होइन, यसमा तपाईँहरू होइन मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीहरू आफ्नो बाइकलाई सर्भिसिङ गर्नको लागि ग्यारेजमा छोडेर गयौँ। यहाँ तपाईँहरूलाई केही झलकहरू देखाउँछु बाइक सर्भिसिङ गरेको। यहाँ चाहिँ हाम्रो बाइक खोलेर राखेको छन्। अनि त्यसपछि हामीहरू चाहिँ गयौँ होइन कपाल काट्नको लागि। अब कपालहरू पनि अलिक ठुल्ठुलो भइसकेको थियो, सो हेर्दाखेरि पनि अलिक राम्रो देखिरहेको थियो। त्यसैले हामी आफ्नो कपाल काटेर ह्यान्डसम हुन गयौँ गाइज। ये गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हामीले कपाल काटिसकेपछि हो के म ह्यान्डसम छैन र गाइज।
I know guys होइन, आफ्टर सो मेनी टाइम्स होइन धेरै लामो समयपछि हामीहरू फेरि नयाँ भ्लग बनाउँदैछु। I know you miss me guys होइन। ल ल, जो जसले मलाई मिस गर्यो मिस you भनेर लेखिदिनु होला। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ मेरो?
कुछ भी कसैले मिस गर्यो गरेन, थाहा चाहिँ खालि मलाई मिस गर्नु होला अरे वा।
ए, कहाँ जान लाग्छौँ? आज चाहिँ हामी जानुवाला छौँ नयाँ ठाउँमा। कहाँ हो?
नयाँ ठाउँ चन्द्रमुखी ताल।
चिया चन्द्रमुखी ताल छ गाइज होइन। यो चाहिँ नयाँ, मलाई पनि थाहा छैन, अब यो मिनुलाई थाहा छ होइन।
मलाई थाहा त मलाई पनि छैन, तर अब हामी पत्ता चाहिँ लगाएको गुगल म्याप जिन्दाबाद।
हामी त त्यसको लागि चाहिँ चन्द्रमुखी ताल जाँदैछौँ। Let's see guys होइन। अनि तपाईँहरूलाई लोकेसन थाहा छैन भने चाहिँ हामी यहाँ अहिले शिवपुरी धाममा छौँ। यहाँबाट चाहिँ जोकर तालभन्दा कहाँ हो?
जोकर तालको नजिकै हो।
जोकर तालभन्दा यहाँ जोकर तालको अलिक नजिकै हो। यदि तपाईँहरू जानुभएको छैन भने चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँहरू त्यहाँसम्म नयाँ लोकेसन चाहिँ के गर्न सक्नुहुन्छ, आइडेन्टिफाई गर्न सक्नुहुन्छ। So please watch this video, okay? Let's go guys. अब चाहिँ ल गाइस, फाइनली हामी चाहिँ यहाँ पुगिसकेको छौँ। कहाँ भने चाहिँ यो कहाँ चन्द्रमुखी तालमा पुगिसकेको छौँ गाइस। हामीहरूलाई लगभग लगभग 15 देखि 20 मिनट लाग्यो होइन यहाँ पुग्न चाहिँ शिवपुरी धामबाट चाहिँ। अब यो चाहिँ तपाईँको होइन राइडमा पनि डिपेन्ड गर्छ, तपाईँहरू चाहिँ कति स्पिडमा आउनुहुन्छ या स्लो आउनुहुन्छ भनेर। आउने बित्तिकै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मोमो छ, अनि त्यो चाहिँ हामीहरूको सायद पार्किङ हो होइन। Let's go, momo खाने हो त्यो फ्रीमा दिएपछि हामीले जे पनि खाने हो। ल गाइस, अनि यो चाहिँ हो हाम्रो के चन्द्रमुखी ताल। यहाँ चाहिँ बोटिङ पनि गर्न मिल्छ हो। ल गाइस, यो चाहिँ हो हाम्रो चन्द्रमुखी ताल। यहाँ हेर्न सक्नुहुन्छ, आज शनिबार हुनाले पनि होला होइन, यति धेरै भिड छ मस्त। एन्ड यदि तपाईँहरू धनगढीमा हुनुहुन्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ गाइस। यो चाहिँ सर्ट एन्ड स्विट ट्रिप छ होइन, त्यति होइन अब त्यति खासै त छैन, बट स्टिल। ल यहाँ अनि चाहिँ एकदमै मस्त यहाँ क्यामेराम्यान फोटो खिचिरहेको छ। ल ल भाइ, अनि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ आएर चाहिँ अनि तपाईँहरू पिङ पनि गर्न सक्नुहुन्छ, अनि यहाँ फोटोको लागि फोटोसुट पनि गर्न सक्नुहुन्छ गाइस। सो यदि तपाईँहरू धनगढीमा हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एकपटक प्लिज भिजिट गर्नुहोस्। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ के लाग्यो, यहाँ आएर चाहिँ होइन तपाईँहरू यस्तो फोहोर चाहिँ नगरिदिनुहोस्। हेर्नुहोस् त यहाँ यस्तो फोहोर चाहिँ नगरिदिनुहोस् प्लिज गाइज होइन। हाम्रो धनगढी सफा Dhangadhi, so make it clean guys. Video बनाएर पुगिहाल्छ कि पछि गएपछि। यहाँ पिङ खेल्न सक्नुहुन्छ। अनि टिकट चाहिँ रहेको छ हाम्रो ठुलोको लागि 50 रुपियाँ होइन, अनि सानोको लागि चाहिँ 25 रुपियाँ। अब मेनु चाहिँ बिचमा पर्छ होइन, न ठुलो न सानो, सो यो चाहिँ फ्रीमा। काठमाडौँको जस्तो होइन, पोखराको जस्तो हामी यहाँ बोटिङ गर्नेवाला चाहिँ सिङ्गल। तपाईँलाई थाहै नै छ मलाई चाहिँ स्विमिङ गर्न आउँदैन भनेर। Let's go guys, anyway risk त लिनैपर्छ मजाको लागि भए पनि। ल भाइ,
म त बिना बाबु बिना को आउँछ भन्नु न, बाबु नानीको लागि।
ल गाइस, अब चाहिँ हामीले यहाँ लाइफ ज्याकेट लगाउनु गइरहेको छौँ।
तिनजना छन्।
सिरियसली गाइज होइन, पहिलोपटक होइन बोटमा चढ्दाखेरि त एकदमै म होइन नर्भसनेस यस्तो भइरहेको थियो होइन, हार्टबिट चाहिँ 120 पर सेकेन्डको रूपमा होइन ढक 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 गरेर थियो। सिरियसली गाइज यस्तो डर लागिरहेको थियो होइन, बट स्लोली स्लोली स्टेबल भयो होइन। अनि अहिले जुन बोट चाहिँ चलाउन आयो, अनि त्यसपछि होइन सजिलो लाग्यो गाइज। नत्र भने त गाइज ओ my God यस्तो डर लागिरहेको थियो, कहाँबाट डुब्ने त होइन, किनभने चाहिँ हामीलाई स्विमिङ पनि गर्न आउँदैन होइन, एनिवे सेफ्टी पनि थिएन यहाँ, अनि यहाँ रेस्क्यु टिमहरू पनि थिएन। यो चाहिँ हुनुपर्ने हो गाइज है, बट थिएन। एनिवे हामीले रिस्क लिएर गयो पनि एन्ड सक्सेस पनि भयो क्या। अनि त्यसपछि चाहिँ मजा नै आयो। अनि त्यसपछि हामीले बोटिङ सोटिङ गरेर यताउता अलि रमाइलो गरेर घुमघाम गरेर होइन, अनि त्यसपछि हामी लाग्यौँ घरतर्फ। अनि तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि हामी होइन फेरि हामीलाई मोटिभेसन मिल्छ तपाईँहरूको एउटा लाइकले। प्लिज गाइज होइन, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनु होला होइन, अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अनि त्यसै गरी होइन तपाईँलाई चाहिँ यो ताल कस्तो लाग्यो अनि हाम्रो भ्लग कस्तो लाग्यो भनेर कमेन्ट पनि गर्न नभुल्नु होला। हस् त, धन्यवाद। आजको लागि चाहिँ यति नै।